Hello guys and welcome back to my channel again. After that crazy Champions League week, we are back to the Premier League. र आज रातिबाट गेम हुँदैछ बोर्नमथ र Manchester United. So let's start predicting the games. अब युनाइटेड र बोर्नमथको धेरै हामी कुरामा जाँदै नजाउँ, हेड टु हेड हेरौँ। हेड टु हेड हेर्दै गर्दाखेरि चाहिँ बोर्नमथले लास्ट टाइम आउट 4-4 बनाएको थियो। This was an interesting game. तर युनाइटेड राम्रो खेलिरहेको छ। ड्र हुने, युनाइटेडले जित्ने, मिक्स म्याक्स छ। तर युनाइटेड अहिलेको फर्म हेर्ने भने United are really really good होइन। एस्टन भिल्लालाई पनि जित्यो, न्युकासलसँग बिचमा हारेको, तर राम्रो खेलिरहेको छ। बोर्नमथले ड्र ड्र ड्र, विन निकाल्न सकेको छैन। So I think Bournemouth Manchester युनाइटेडसँग योपालि चाहिँ हार्छ, युनाइटेडले जित निकाल्छ जस्तो लाग्छ मलाई। They are in race for the top two भनिदिए पनि भयो होइन। सिटीलाई उस्तै भरे भेटाउनु पनि सक्छन् सिटीको फर्म तलमाथि भयो भने। अनि Brighton and Hove Albion versus Liverpool. Liverpool र ब्राइटन होभे आल्बियन गेम हुँदैछ। लिभरपुल एकदम नराम्रो फर्ममा देखिएका थिए, अलिकति टोटेनमसँग ड्र खेले भनेर राखेको थियो, तर लिभरपुलले गालातासराईसँग अस्ति बबाल, maybe might be the best game of the season, लिभरपुलले 4-0 हानिदिएको छ गालातासराईलाई। 4-1को एग्रिगेटले अगाडि पुगेको पनि छन् क्वार्टर फाइनल्समा। ब्राइटनले पनि सन्डरल्यान्डलाई जितेको थियो। लिभरपुलको त्यही फर्म कन्टिन्यू भयो भने त ब्राइटन हार्छ नै। लास्ट टाइम 3-0 भएको रहेछ। ब्राइटनको होममा के छ रिजल्ट्स? 3-2 हो। अघिल्लो पालि त ब्राइटनले जितिदिएको रहेछ, 2-3, 2-2। So tight game हुने गरेको रहेछ। तपाईँको त्यो जुन रिसर्जेन्स छ, त्यो रिसर्जेन्सलाई हेर्ने हो भने चाहिँ हामीले लिभरपुल जित्छ जस्तो लाग्छ, किनभने इम्पोर्टेन्ट पनि छ लिभरपुललाई, किनभने लिभरपुल या टप फाइभमा छन्। तलमाथि रिजल्ट्सहरू टप डाउन भयो, अब गेम खासै खेल्न छैन भयो भने उनीहरूको यो च्याम्पियन्स लिगको ब्याटल पनि तलमाथि हुनसक्छ। अब आर्ने स्लटले त फेरि च्याम्पियन्स लिग त हामी जितेर उता क्वालिफाई हुन्छ भने जितेपछि क्वालिफाई भइहालिन्छ नि, यता टेबलको किन पोजिसन चाहियो भनिदियो, उसले त फेरि चिलमा छ आर्ने स्लट। तर Liverpool I think they will win against Brighton अस्तिको त्यस्तो बबाल पर्फर्मेन्स पछाडि ब्राइटन भर्सेस लिभरपुल। त्यस पछाडि फुल्याम बर्नली छ। अब फुल्याम बर्नलीको कुरा गर्ने भने बर्नलीलाई एकदमै पोइन्ट्सहरू जरुरत छ, तर बर्नलीले पोइन्ट्स पाउन सकिरहेकै छैन। फुल्याम पनि नोटिङहामसँग 0-0 खेल्यो, राम्रो खेल्दा खेल्दै पनि दुइटाको फर्म त्यति राम्रो छैन। फुल्यामले चाहिँ के गेम्स जितिरहेको थियो। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने लास्ट टाइम आउट फुल्यामले जितिरहेको थियो। फुल्यामको होममा बर्नलीले जितिरहेको छ। वाउ। सो I think बर्नलीलाई पोइन्ट चाहिएको छ, बर्नलीलाई पोइन्ट्स एकदमै चाहिएको छ, किनभने बर्नली त यहाँ छन्। सो अब पनि केही होप चाहिँ छ उनीहरूलाई। सो they gotta win. बर्नलीले जित्छन् कि त्यो गेम होइन, जित्छन् कि चाहिँ बर्नलीले गेम? Let's see. बर्नलीले जित्छन् जस्तो लाग्छ मलाई यो गेम चाहिँ। म्यान्चेस्टर सिटी र क्रिस्टल प्यालेस गेम पोस्टपोन भएको छ, किनभने म्यान्चेस्टर सिटी र आर्सनल चाहिँ यो हप्ता यही विकेन्डमा चाहिँ काराबाओ कपको फाइनल खेल्दैछन्। सो म्यान्चेस्टर सिटी र आर्सनल दुवैको गेम छैन यो हप्ता है, मैले भनिदिइहालेँ। त्यस पछाडि एभर्टन चेल्सी। अब चेल्सीको एकदमै नराम्रो फर्म चलिरहेको छ। ला यिनीहरूको हेड टु हेड हेर्नु लास्ट टाइममा 2-0 जितेको रहेछ। एभर्टनको होममा के छ? 0-0, 2-0, 0-1। सो अलिअलि एभर्टनले दुःख पनि दिइराखेको रहेछ। र लास्ट टाइम हेर्ने भने चेल्सीको रिजल्ट्स अब पिएसजीसँग 3-0, यता 5-2, 8-2को एग्रिगेट, not a good result. न्युकासलसँग पनि हारेको, थ्री स्ट्रेट लसेस। एभर्टन आर्सनलसँग राम्रो त खेलेका, नराम्रो खेलेका होइनन्, तर पनि they lost. So एभर्टनको होममा सायद चेल्सी स्ट्रगल गर्छ होला, सायद ड्र नै हुन्छ अथवा एभर्टनले जित्न सक्छ भन्छु म यो गेम चाहिँ। I don't know, Chelsea अब ब्याकअप हुन पनि सक्छ, राम्रो फर्ममा आउन पनि सक्छ, तर अब यस्तो नराम्रो फर्म चलिरहेको छ चेल्सी। एन्ड या एभर्टनले त्यो फाइदा उठाउन सक्छ, एभर्टनले ड्र खेल्न सक्छ अथवा जित्न सक्छ जस्तो लागेको छ मलाई चाहिँ है। तर I don't know, Chelsea might get their form back, तर I will go with Everton draw or win. त्यसरी राति 1:45मा लिड्स भर्सेस ब्रेन्टफोर्ड छ। लिड्स र ब्रेन्टफोर्डको लास्ट टाइम आउट गेममा चाहिँ लिड्सले पेनाल्टी मिस गरेको, डोमिनिक काल्भर्ट लिउनले पेनाल्टी मिस गरेको जस्तो माने। क्रिस्टल प्यालेससँग 0-0 खेल्यो। ब्रेन्टफोर्डले पनि केही गेम्सहरू भइसक्यो ड्र खेल्न लागिरहेको छ। तर लिड्सको होममा Elland Road is absolutely brilliant, खत्रै हुन्छ त्यहाँको एटमोस्फियर। लिड्सलाई पनि के होस् विन चाहिँ चाहिएको छ कि, अझै सेफ भइसकेका छैनन्। सो अझै विन चाहिँ उनीहरूलाई चाहिएको छ। हेड टु हेडमा हेर्ने भने लास्ट टाइम आउट के भएको थियो? 1-1 भएको थियो, 0-0। ब्रेन्टफोर्डले 5-2 हानेको रहेछ। लिड्सको होममा एलन रोडमा के छ? 0-0, 2-2, 1-0। सो लिड्सले जित्छ अथवा ड्र खेल्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, लिड्स भर्सेस ब्रेन्टफोर्ड। न्युकासल भर्सेस सन्डरल्यान्ड आइतबार 5:45मा हुँदैछ, the Tyne where derby. अब न्युकासलको कुरा गर्ने भने त बेजतै भइसक्यो, म त न्युकासलको फ्यान पनि हरि बिजोग बेजतै। बार्सलोनाले 7 हानिदियो। न्युकासल वेयर डिफेन्सिभली सिट र Barcelona were very very good team. So यत्रो ठुलो ह्युमिलिएसन न्युकासलले सहेको छ। सन्डरल्यान्ड पनि राम्रो खेलिरहेको छैन यति बेला चाहिँ। तर लास्ट टाइम आउट के भयो भन्दाखेरि न्युकासल युनाइटेड सन्डरल्यान्डको टाइन वेयर डर्बी सन्डरल्यान्डको होममा हुँदै गर्दा Newcastle were really really poor, fighting स्पिरिटै देखाएको थिएन न्युकासलले। तर अब यहाँ न्युकासलको होममा छ, सेन्ट जेम्स पार्कमा छ। सो सेन्ट जेम्स पार्क त खत्रै हुनेवाला छ, डेन्जरै हुन्छ यो गेम त, सबैजनाले हेर्नै पर्ने गेम छ टाइन वेयर डर्बी। सो या अब लास्ट टाइम आउट 1-0 भएको, न्युकासलको होममा 1-1, सन्डरल्यान्ड जितेको पनि रहेछ 3-0। सो सन्डरल्यान्ड राम्रो रेकर्ड राखेको रहेछ न्युकासलको होममा। तर यो पालि चाहिँ I think त्यो 7 गोल खाएको जुन त्यो ह्युमिलिएसन छ त्यसलाई फिर्ता गर्न पर्ने होइन, फ्यान्सको मन जित्न पनि न्युकासलले यो गेम जित्छ सन्डरल्यान्डलाई। टाइट गेम हुनेवाला छ, एक्सिलेन्ट इलेक्ट्रिक एटमोस्फियर हुनेवाला छ न्युकासल भर्सेस सन्डरल्यान्ड। यो गेम चाहिँ I will go with Newcastle. अब पनि जितिन भने त एडी हाउको जब त झरापमा छ है। त्यस पछाडि एस्टन भिल्ला भर्सेस वेस्ट ह्याम।
अब एस्टन भिल्ला भर्सेस वेस्ट ह्यामको कुरा गर्ने भने एस्टन भिल्ला त्यति राम्रो फर्ममा छैन। लास्ट टाइम युनाइटेडसँग हारे। युरोपा लिगको चाहिँ क्वार्टर फाइनलमा एस्टन भिल्ला प्रवेश गरिसकेका छन्। कङ्ग्रेचुलेसन एस्टन भिल्ला। युनाइटेडसँग हारे, त्यति राम्रो प्रिमियर लिगमा देखेका छैन। वेस्ट ह्यामले त म्यान्चेस्टर सिटीसँग पनि पोइन्ट्स लिइदिएको छ, ब्रेन्टफोर्डसँग 2-2 खेल्यो। वेस्ट ह्याम राम्रो खेलिरहेको छ र West Ham need to win their game, किनभने वेस्ट ह्याम यहाँ छन्, 29मा छ। They need to be safe. So West Ham मरेर खेल्नेवाला छ। सो एकदम रिस्क गेम छ। एस्टन भिल्लाले काउन्टरमा कस्तो खेल्न सक्छ भन्ने कुरा हो। हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ लास्ट टाइम आउट 2-3 भएको, 1-1 एस्टन भिल्लाको होममा, भिला पार्कमा 1-1, 2-1, 4-1। भिला पार्कमा त एस्टन भिल्ला डोमिनेट छ, तर यति बेला चाहिँ भिला पार्क त्यति साह्रो राम्रो देखिएको छैन भिला पार्कमा, किनभने चेल्सीले पनि चार हानिदिएको भिला पार्कमा, होइन? त्यस पछाडि अरू रिजल्ट्सहरूमा पनि एस्टन भिल्लाको होम त्यति साह्रो राम्रो देखिएको छैन। वेस्ट ह्यामलाई जहाँसम्म लाग्छ मलाई जित्छ जस्तो लाग्छ अथवा ड्र खेल्छ जस्तो लाग्छ यो गेम चाहिँ। एस्टन भिल्ला त्यति राम्रो कन्भिन्सिङ देखिएका छैनन् कि अहिले। अस्ति युनाइटेड गेममा पनि त्यति साह्रो गतिलो खेलेका थिएनन्। So I think West Ham win or draw, किनभने रेलिगेसन ब्याटल चल्दैछ र प्रिमियर लिगमा रेलिगेसन ब्याटल मजा हुन्छ कि खतरा खेल्छ टिमहरूले। टोटेनह्याम भर्सेस नोटिङह्याम। अब टोटेनह्याम हटस्पर भर्सेस नोटिङह्याम चाहिँ अब टोटेनह्याम नराम्रो फर्ममा थियो, तर टोटेनह्याम अस्ति एथलेटिको म्याड्रिडसँग राम्रो फाइटिङ स्पिरिट देखायो। They lost on aggregate, तर 3-2 एथलेटिको म्याड्रिडसँग राम्रो खेलेको थियो, फाइटिङ स्पिरिट आएको थियो। लिभरपुलसँग पनि 1-1। सो फाइटिङ स्पिरिट एउटा आउँदैछ। नोटिङह्याम फरेस्ट पनि यता कुन लिग हो यो? नोटिङह्याम फरेस्ट यता युरोपा लिगको अगाडि पुगिसक्यो, उनीहरू पनि राम्रो खेलेर, होइन? फुल्यामसँग 0-0 खेल्यो। यो गेम चाहिँ नोटिङह्यामको होममा रहन्छ, टोटेनह्यामको होममा रहेछ। तपाईँले हेर्ने भने टोटेनह्याम र नोटिङह्याम फरेस्ट रेलिगेसन ब्याटल खेल्दैछन्। Can you believe that? 30 र 29 पोइन्ट्स। बबाले हुनेवाला छ यो गेम हेर्ने, यस्तो मजा हुन्छ यो गेम चाहिँ टोटेनह्याम भर्सेस नोटिङह्याम। तर टोटेनह्यामको जुन रिसर्जेन्स भएको छ नि, टोटेनह्यामले मलाई यो गेम जित्छ जस्तो लाग्छ है। ड्र पनि एकदम प्रोबेबल हो, तर टोटेनह्यामको जुन रिसर्जेन्स देखेँ मैले लिभरपुलको गेममा, त्यस पछाडि एथलेटिको म्याड्रिडसँग, so Tottenham, I think they might win this game. Head to results हेर्नु, लास्ट टाइम 3 खाएर चाहिँ टोटेनह्यामले टोटेनह्यामको होममा चाहिँ 1-2, 3-1, त्यति राम्रो रिजल्ट छ भने चाहिँ 3-1, 3-1। सो 3-1कै स्कोर लाइन भएर टोटेनह्यामले जित्छ जस्तो लाग्छ मलाई है। टोटेनह्याम विनिङ अगेन्स्ट नोटिङह्याम भन्दा पनि जिब्रो लटौटे रहेछ। So these are the games. त्यस पछाडि इन्टरनेसनल ब्रेक छ। स्याटरडे 11 अप्रिलको गेम आयो। म्यान्चेस्टर सिटी र आर्सनलको गेम चाहिँ छैन, उनीहरू काराबाओ कपको फाइनलमा लड्दैछन्। अब सिटी एकदम नराम्रो फर्ममा छ, आर्सनल राम्रो खेलिरहेको छ। सो काराबाओ कप आर्सनल लान्छ के गर्छ, I don't know that, तर Pep Guardiola, I think he will want to win that game है। म्यान्चेस्टर सिटीको यहाँ गेमहरू हेर्ने भने चाहिँ यहाँ हेर्न सक्छौँ हामीले, यो गेम पोस्टपोन भएको छ। म्यान्चेस्टर सिटीको फिक्चर्स हेर्ने भने म्यान्चेस्टर सिटी चाहिँ सन्डे 22 मार्चमा 10:15 बजे आर्सनल सिटी EFL कपमा खेल्दैछन् है। यिनीहरूको हेड टु हेड रिजल्ट्स पनि हेरौँ न एकचोटि। हेड टु हेड रिजल्ट्स हेर्ने भने के छ, 1-1, 5-1 भएको छ। यो आर्सनलको होम होइन, यो चाहिँ यो वेम्बलीमा होइन भने वेम्बलीमा हुने 5-1, 2-2, 0-0, 1-0। Lately चाहिँ Arsenal have got the better of Manchester City, तर म्यान्चेस्टर सिटी उस्तो गरी फाइनल जित्दिनु पनि सक्छ, के थाहा छ र, होइन? सो यिनीहरू चाहिँ प्रिमियर लिगमा छैन, यिनीहरूको EFL cup हुँदैछ। यो बाहेक अरू गेम्सहरू छ। So yeah, these are my predictions. आर्सनलले title लैजाला जस्तो छ, किनभने मजासँग अगाडि छ। मेन रमाइलो रमाइलो हेर्न भनेको यो battle, third, fourth, fifth, six, seventh, eighth सबै उस्तै उस्तै पोइन्टमा छन्, धेरै फरक छैन र रेलिगेसन ब्याटल हेर्न चाहिँ प्रिमियर लिगमा मजा हुनेवाला छ। Thank you for watching. Subscribe my channel if you haven't.